यता माओवादीमा जनार्दन र प्रचण्डको एकदम भनाभनको स्थिति छ। हिजो जनार्दनले जुन किसिमले अभिव्यक्ति दिएपछि प्रचण्ड आक्रोशित हुनुपर्ने परिस्थिति देखियो।
अब नयाँ पुस्तालाई नेतृत्व दिनुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ।
अहिले पनि केही साथीहरूले लत्त भएर अलिअलि सिंगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ। उहाँहरूलाई म प्रशस्त सिंगौरी खेल्न दिएको छु। कति सिंगौरी खेल्न मन लाग्छ खेल्नुहोस् भनेर दिएको छु।
बाहिर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनिरहेका छौँ, पार्टीभित्र प्रत्यक्ष निर्वाचन गर्न पाइँदैन भन्छौँ। यो अन्तर्विरोधी नारा कहिले पनि मिल्दैन, यो सम्भव छैन। त्यसकारणले पार्टीभित्र प्रत्यक्ष निर्वाचन प्रणाली हुनुपर्छ।
मेरो कमजोरी भिन्न मतलाई दमन गर्ने मेरो कमजोरी होइन, भिन्न मतप्रति अलि बढी उदार हुने मेरो कमजोरी हो। मलाई मेरो पार्टीभित्र बढी आलोचना हुने विषय पनि त्यही हो।
माओवादीको के हो डाक्टर साहब यो?
तपाईँलाई मैले अस्ति के भनेको थिएँ, माओवादीको फल्ना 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 विप्लव, जनार्दन शर्मा, यो वामदेवहरू अथवा सकभर उपेन्द्र यादव पनि होइन, यस्ता 5-6 जना 4-5 जनाको एउटा ग्याङ बन्दैछ। तिनीहरूले आपसमा चिया गफ गरिसकेका छन्। कुन दिन स्वाट्ट चाइनिज इसारा पाएपछि हुन्छ थाहा छैन। अनि प्रचण्डलाई त प्रचण्डले उसलाई अब त्यहाँ स्पेस नदिने भएपछि उसले अर्को मोर्चा बनाएर त हिँड्नु पऱ्यो नि त। त्यसो प्रचण्ड इरा समाप्त हुन खोजेको हो क्या, प्रचण्डले बुझ्नुपर्ने हो। सधैँ मै बस्छु भने एकदम के भने हाँसी खुसी हस्तान्तरण गर्नुपर्ने हो। तर प्रचण्डले साँच्चीकै भन्नुहुन्छ भने विदेशीहरूले हेऱ्यो भने प्रचण्डभन्दा ग्रासरुटमा अहिले सङ्गठन राम्रो मान्ने मान्छेले, तपाईँले भनेको त्यो अर्थमन्त्री छन् क्या जनार्दन शर्मा।
जनार्दन शर्मा।
म त उसको एरिया गएर आएको थिएँ, त्यहाँ मान्छेले बोलेको कुरा सुनेको छु, किन मलाई त उनीहरूले चिन्दैन थिए होइन। म चिया गफ यताउता बाटोमा हिँड्दा डोको बोक्नेदेखि लिएर कार हाँक्नेसम्मलाई मैले कुराकानी गरेको थिएँ नि त्यहाँ त मान्छेहरूसँग। त्यहाँको उसको जे होस् क्या नेता भनेको के भने नि आफ्नो एरियाको मान्छेले उसलाई अभिभावक मानुन् क्या। जनार्दन शर्माले त्यहाँको नेता त्यहाँको मान्छेहरूले अभिभावक मानेका छन्, तर प्रचण्ड चाहिँ परिवारवादमा गयो भनेको छ नि त। यो सबै कुराले हेर्दाखेरि फेरि तपाईँले विद्यार्थी सङ्गठनको हुँदाखेरि अथवा अर्को केहीको हुँदाखेरि प्यारेलल उठाइदिइरहेको छ नि त जनार्दन शर्माले, त्यो भने सङ्गठन उसको राम्रो हो नि त। अनि उसलाई स्पेस दिनु पऱ्यो नि, उसलाई कहाँ लगेर कता हालेको हेर्नु त। उसलाई के कुरो थाहा छ, चैते कम्युनिस्टहरू छन् नि के अरे माओवादीहरू, त्यो जनमोर्चाबाट ल्याएका, तिनीहरूलाई चाहिँ हालिमुहाली अगाडि बढाए, आफ्नो पार्टीभित्रको पहिलेको कोर गुरुलाई चाहिँ बिस्तारै बिस्तारै फ्यालिदिए,
त्यो भएर रिस उठेको।
त्यो रिस उठेको थियो।
तर प्रचण्ड भन्दैछन् उद्धार हुनु मेरो कमजोरी हो, तर म कठोर बन्नु नपरोस् भनेर जुन किसिमको धाक धम्की दिइरहेछन् नि,
प्रचण्ड कहिले कठोर भएको छैन, कहिले उदार भएको छैन, कहिले पनि भएको छैन।
उदार भएर त उहाँलाई बोल्न छुट दिएको अरे पार्टीभित्र।
अनि उसले तपाईँलाई थाहा छ के को उदार, बाबुराम भट्टराईलाई पक्रेर थुनेको होइन, बोले लेखेर कान्तिपुरमा लेख लेख्यो भनेर झन्डै मारेको बाबुराम भट्टराईलाई। अनि त्यही अनि अन्त 5000 मैले मारेको जिम्मा लिन्छु भन्ने मान्छे त टुडे खेलाको म हो कि हो नि त। अनि कठोर होइन नि मान्छे। अनि त्यो अब अधिकारीहरू मारेको यताउता गरेको त्यो त यसो स्वेच्छाचारी हत्या भनेर लेखिदिनु एउटा शब्द भन्ने म हो। स्वेच्छाचारी हत्या हो त्यो, खेलाँचीको कुरा हो। प्रचण्डजीको राष्ट्रवादी मान्छे हुन्, आर्मीको चेन अफ कमान्डलाई तोडेर अर्कोलाई आर्मी चिफ बनाउन खोजेको मैले हो। प्रधानमन्त्री को थियो त्यतिखेर? अनि कडा मान्छे होइन। म सुधो भयो, सुधो हुन बाध्य बनाएँ तपाईँलाई, किन तपाईँसँग पावर सबै गइसक्यो। बुढो शेर के हुन्छ, बुढो शेर के हुन्छ हेर्नुहोस् भिडियोमा एकपल्ट, त्यो उसमा हेर्न भन्नुहोस् न, के अरे डिस्कभरीमा हेर्न भन्नुहोस्, बुढो शेरको एज गइसकेको शेरहरूको अवस्था के हुन्छ भने हेर्न भन्नुहोस् उहाँलाई।
डिस्कभरी।
अनि त्यस पछाडि बल्ल यसरी बोल्नुहोस्, दिनुहोस् क्या, यसो भोटिङ गराइदिनुहोस्, ल को उठ्ने भनिदिनुहोस्। आफै जबरजस्ती ल्याएछ, पार्टी राखेछ, नारायण काजी श्रेष्ठलाई बोकेर हिँडेछ।
भनेपछि प्रचण्डले व्यवस्था गरेपछि जनार्दन शर्मा आक्रोशित बन्नुपर्ने परिस्थिति देखिएको।
व्यवस्था भन्दा पनि प्रचण्डले भारतसँग धेरै हेलमेल गरे, अनि विदेशीहरूको कुरा एमसिसी पास नगरौँ भने पास गरिदिए, अनि अब जेमा पनि पैसा आउने जे पनि गरिदिन्छन् भन्ने भयो होला उनलाई होइन, अथवा भाग पाएनन् होला, त्यो पनि हुनसक्छ नि त। अनि सबै आफूले चाहिँ अनि आफूले खोजेको चाहिँ लगाएर दिनुपर्ने, अनि उसले चाहिँ लगाएर बिर्को लगाएर राख्ने छोरीहरूले भनेपछि त रिस उठ्छ होला। त्यो पारिवारिक झगडा पनि होला। तर बाहिरको मान्छेले हेर्दाखेरि, अन्तर्राष्ट्रिय मान्छेले हेर्दा पनि त्यो माओवादी थेगेको छ भने कि नारायण काजीले थेगेको छ कि चाहिँ जनार्दन शर्माले थेगेको छ। माओवादी दोस्रो पुस्ताको यही दुइटा हुन् थेग्ने। फेरि तपाईँ एकदम रियल नारायण काजीको म विरोधी भए पनि तर नारायण काजी ग्रुपको मान्छेले माओवादी छोडेको छैन। त्यो नभइदिएको अहिले माओवादी त मोहन वैद्यको स्टाइलमा पुग्थ्यो त्यो।
त्यस्तो हुन्थ्यो। त्यसले भर्तेक गर्दैछ। अब यो कुरा राजनीतिक कुरा गरेँ मैले, फेरि विकास गरेँ यताउता गरेँ होइन, राजनीतिमा चाहिँ अडिग छन् नि नारायण काजी पनि त्यो चाहिँ छ। अब त त्यसो गर्दा अब उसले चाहिँ रिटायर लाइफमा जानुपर्छ क्या भनेर सोचेका छन्। त कहाँ चिन बिएको, चिनको खुफिया कम कतरा छ।
धरानका मेयर हर्क साम्पाङले स्वास्थ्य मन्त्रालयलाई लेखेको पत्रमा कुन चाहिँ कुलङ्गारले अस्पतालको जग्गा दिएछ, प्लिज फिर्ता गराइदिनु होला भनेर जुन पत्र पठाएको थियो, हर्क साम्पाङले भनेको कुरा के हो डाक्टर साहब?
हर्क साम्पाङले आफ्नो बोलीचालीको शब्द प्रयोग गरे क्या। त्यहाँ हाम्रो के छ भने हामीले त कस्तो शब्द प्रयोग गर्ने भनेर स्थानीय सरकारहरूलाई एउटा त्यो डिक्सनरी बनाएको थियो, मैले बनाएको थियो। तब अरूले पनि होइन, मैले स्थानीय सरकारहरूले प्रयोग गर्ने शब्द चिठी लेख्न राम्रोसँग आएन भनेर चिठी लेख्दाखेरि प्रयोग गर्ने शब्दहरूको हेक्का राख्नुपर्ने भनेर एउटा डिक्सनरी जस्तो क्या, यो शब्दको यसरी लेख्ने, यो शब्द यसरी लेख्ने, यो शब्द यसरी लेख्ने भनेर एउटा डिक्सनरी बनाएको हेर्नु। मैले 6-7 महिना लगाएर बनाएको थियो होइन, मसँग ल्यापटपमा छ, तर मैले त्यो प्रतिमा बनाएँ, उसले फेरि अर्को बनाउँछ होला, के हो थाहा छैन। त्यो चाहिँ हर्क साम्पाङनिर पुगेको छैन होला है, एउटा कुरो भन्छु। तर हर्क साम्पाङको बोली जनजाति मान्छे हुन्, अलिअलि त बोल्छन्। अब त्यो म त उनको समर्थकमा छु, किनभने उसले दुइटा प्लिज पनि त लेखेका छन्। प्लिज भनेको कति हो, श्रद्धा हो नि त, त्यसलाई के भन्नु त। अनि तर त्यो तपाईँले भनेको अर्को शब्द कुन भन्नुभयो कि कुलङ्गार।
कुलङ्गार
कुलङ्गार भन्दाखेरि तपाईँहरूलाई अलि ऊ होला, तर त्यहाँ त कुलङ्गार त त्यहाँ कतिले भन्छ कतिले बोल्छन् त्यहाँनिर
होइन, कुलङ्गार जसले भने पनि त सरकारी कामकाजको भाषा, सरकारी पत्रको कुरा।
होइन। त्यो दस्तावेजमा भयो, सुन्नु, दस्तावेजमा भयो भने विशेषण थपियो नि त। त्यस्ता काम गर्नेलाई कुलङ्गार पनि एकपल्ट एउटा मेयरले भन्थ्यो भनेर हामी इतिहासमा पछि पढाउँछौँ नि त। त्यो चिठी त दस्तावेज हो नि त हाम्रो लागि त। अब कुलङ्गारसम्म भन्न बाध्य बनायो मेयर जस्तो मान्छेलाई, कस्तो परिस्थिति मान्छे कसले गर्यो त्यो रिसर्च। अब म त के भन्छु भने नि, पत्रकारहरूले त्यो कुलङ्गार किन लेखिस् भने पछि लाग्नुभन्दा पनि त्यो कुलङ्गार को रहेछ त, जसले चाहिँ कति सालमा कसले सिग्नेचर गरेर कुन एग्रिमेन्टको आधारमा दियो, तिनीहरूको ब्याकग्राउन्ड खोजेर बायोडाटा खोजेर हाल्नु भने त्यो पो हेर्छ नि त मान्छेले त। जनता, म विजय मिश्र, त्यो कुलङ्गार उसले जुन आरोप लगाएको छ, कुलङ्गार भनेको स्वास्थ्य मन्त्रीले आरोप लगाएको होइन अहिलेको लागि, त्यो त्यतिखेरको जमानामा जसले साइन गरेर दियो त्यो को को हुन्, तिनीहरू कुलङ्गार हुन् भने नि त। फेरि लिने होइन, स्वास्थ्य मन्त्रालय त लिएको हो, बिपी कोही उसले त लिएको हो, लिने कुलङ्गार भएन, दिनेलाई कुलङ्गार भनेछ। अब दिने कुलङ्गार को हो भने त्यसको बायोडाटा सहित उसको बायोग्राफी कहाँ कहाँ दिए, उसले ती मात्रै दिएको कि अरू ठाउँ पनि दिए होइन, कस्तो खालको चरित्र थियो, बा भ्रष्टाचार नगर्ने सन्त खालका थिए कि होइन, बा भ्रष्टाचारमा चुडुलमा डुबेको मान्छे हुन् कि, अख्तियारमा परिसकेको मान्छे हुन् कि, अथवा कहिले नगरेर घरखेत बेचेर राजनीति गरेको मान्छे हो कि, त्यो त खोज्नु पऱ्यो नि त पत्रकारले त। अब त्यो कुलङ्गार उसले जसलाई भने कहिलेकाहीँ के हुन्छ थाहा छ, अप्ठ्यारो पर्छ उसैलाई पनि, मैले कुलङ्गार भने बरु त मैले गुरु मान्नुपर्ने मान्छे रहेछ भन्ने बेला त उसले साइन त हेरेको छैन कसले गर्यो भनेर, पत्रकारले खोजिदियो भने सरी भन्ने उसैले भन्छ फेरि, यस्तो महान मान्छे हुँदो रहेछ, उहाँले गरेको, उहाँलाई मैले कुलङ्गार भन्न नमिल्ने रहेछ भनेर माफी माग्नु। म तपाईँलाई घटना सुनाइदिन्छु। अनेरा सोबीको चुनावको प्रचारको थियो कार्यक्रम ठाकुरा क्याम्पसमा, हेर्नुहोस् है, 4-5 हजार विद्यार्थी थिए, हेर्नुहोस्, भाषण भइरहेको थियो, अनेरा सोबीको नेताहरू मजाले भाषण गर्छ नि त, उद्घोषक पछि सांसद पनि भयो, मन्त्री पनि भयो एमालेबाट है। ती उद्घोषकले के भने पर दुईजना मान्छे, युवा मान्छे यसरी के पुलिस कट केस काटेको मान्छे पर बसिरहेको थियो क्या, उयोर दुईवटा सिआइडी, पुलिसको सिआइडी त्यहाँ छन्, तिनीहरूलाई लखेट्नुपर्छ भनेर भाषण गर्छ, सबैले तर बनाइदिए, तिनीहरूलाई त निलो कालो बनाइदिए। भरे थाहा रहेछ के रहेछ तिनीहरू, तिनीहरू त उठेर आए सुई सुई त्यहाँ, अनि मञ्चमा गएर आफ्नो कार्ड देखाए। तिनीहरू काठमाडौँमा एमालेको मजदुर सङ्गठन हुन्छ नि के के, त्यसको त के अरे पदाधिकारी रहेछन् क्या तिनीहरू चाहिँ। हाम्रो पार्टीको केटाहरूको कार्यक्रम भनेर उनीहरू त्यो गाडी बनाउनु गएको रहेछन् वीरगन्ज होइन, अनि त्यही ग्यारेज नजिकै छ, अनि पार्टीको सुन्न जाउँ नि त के बोल्दो रहेछ भनेर गएको अरे बिचरा, हेर्नुहोस् त। अनि कार्ड देखाइसकेपछि उनीहरू त त्योभन्दा ठुलो नेता क्या तिनीहरू, फेरि त्यहाँ बसेका मञ्चमा भन्दा ठुलो नेता तिनीहरू रहेछन्। अनि तिनीहरूले माफी माग्यो मञ्चबाट, हामीले हाम्रो पार्टीको यस्तो मान्छे हुँदो रहेछ, हाम्रो तर्फबाट माफी माग्यो भने माफी नै माग्नु पऱ्यो क्या। त्यो घटना छ मसँग हेर्नु, किन म यति त्यतिकै म कुलङ्गारे भनिदिएर भएन नि, त्यो मान्छेको क्यारेक्टर हेर्नु पऱ्यो। त्यही भएर तपाईँ अब पत्रकारले खोजिदिनु पऱ्यो क्या। तपाईँहरूको अब के गर्नुहुन्छ भने अर्कोपल्ट भेट्न आउँदाखेरि त्यो साइन गर्ने मान्छे जसलाई उसले कुलङ्गारे भने त्यो को रहेछ, जनजातिको कुनै ठिटो थियो कि, अथवा बाहुन हो कि, अथवा छेत्री हो कि होइन, को हो त्यो जसलाई उसले कुलङ्गार भने, अन्दाजमा तिर हानिदिए। तर शब्दमा म आपत्ति छैन मलाई, किनभनेदेखि बिचरा उनीहरूले पाएको शब्द त्यस्तै छ, सिकेकै त्यस्तै छ, त्यस्तैमा हुर्केका छन्। अनि हुर्केको बोलेको शब्दहरूलाई उसले हालेपछि हामीले के बुझ्नु पर्ने, नेपाल विविधताको देश हो। हाम्रो राष्ट्रपतिले के भनिन रे, म कहाँको छोरी भनेर रे, हो, माच किराँतको छोरी भने जस्तै ऊ पनि माच किराँतकै ठिटो हो।
माच किराँत
को हो?
हर्क साम्पाङ।
माच किराँतको धाक देखाउनु पर्छ त उसले, विद्यादेवी भण्डारीले राष्ट्रकै राष्ट्रपति हो नि त, होइन र? माच किराँतको छोरी भन्नुपर्छ अहिले पर्दैन नि त। विद्यादेवी भण्डारी त मदन भण्डारीको श्रीमती हो नि त, होइन र? एमालेको पहिलो उपाध्यक्ष भइसकेको मान्छे हो नि त। अनि म माच किराँतको छोरी उसले भन्नु र उसले कुलङ्गारे भन्नु उस्तै उस्तै हो।
अहिले यतिखेर डाक्टर साहब अर्को एउटा चर्चा छ, कुलमान घिसिङ र बालन मिलेर पार्टी खोल्न लागेका हुन् भन्ने चर्चा छ। यिनीहरूले गरे भने के हुन्छ?
फेसबुकमा होला चर्चा, भेटेर कहिले भेटेको फोटो आएको छ दुईजनाको? छ। वाहियात कुरा नगर्नुहोस्।
खोल्ने सम्भावना छ कि छैन?
दिँदै दिँदैन माओवादी उसलाई उता जानलाई।
कुलमानलाई माओवादीले दिँदैन जान,
माओवादीले मेरो पेवा हो कहाँ जान्छ भनेर रोक्छ, उसलाई एम्बुसमा राख्छन्।
तर कुलमान घिसिङको त केही नयाँ गर्ने हो कि भन्ने उहाँको त केही खालले सङ्केत पनि थियो।
माओवादीको एटिएम भने त्यो सङ्केत त बोलेको सङ्केत त कति कति हुन्छ, कति कति हुन्छ। सङ्केतको कुरा नगर्नुहोस् न। उसलाई जान्छु राजनीति गर्छु भन्ने मतलब एमाले माओवादीले कहीँ उठाइदियोस्, माओवादीले कहीँ गरे म जित्छु भन्ने हो। माओवादीलाई उसको टाउको देखाएर उसलाई व्यापार गर्नुहुन्छ, फेरि राजनीतिक व्यापार गर्नुहुन्छ माओवादीलाई फेरि त। अनि उसले उता गएर गर्दैनन्। बरु यस्तो हुनसक्छ, त्यस्तो तपाईँ नेतृत्व गर्नुहोस्, लास्टमा हाम्रो पनि हुन्छ, अनि तपाईँ फेरि लक्की नम्बर हाम्रो बनाउँछु माओवादीको, अनि तपाईँले हामीलाई समर्थन गर्नुहोस्, तपाईँ मन्त्री म प्रधानमन्त्री भनेर त्यो चाहिँ हुनसक्छ। हामीलाई माओवादी भनेर भोट नदिनेहरूलाई तपाईँतिर तपाईँले भिन्नै पार्टी खोलेर तपाईँ गर्नुहोस्, त्यो भोट तान्नुहोस्।
बालनलाई त्यो चाहिँ कि कुलमानलाई?
होइन कुलमानलाई बालेनसँग मिले पनि भयो, आफ्नै भिन्नै खोले पनि भयो, तर लास्टमा चाहिँ तपाईँले त्यसलाई फेरि हामीलाई दिनुपर्छ। घिउ कहाँ पोखियो भागमा पार्ने गरी माओवादीलाई पनि त्यसलाई सपोर्ट गर्ने गरी त्यो टिमले हामी राष्ट्रवादी कुरा अलिअलि दिन एक महिना गरिदिउँला, अनि राष्ट्रवादी कुरा भएपछि सपोर्ट गरेर भनिदिइहाल्छ, जनता बेकुफ छन्। अनि त्यस पछाडि अब जनता बेकुफ किन छ भने चन्द्र भण्डारीले राष्ट्रवादी कुरा गर्छ सबै ए हाई हाई चन्द्र भण्डारी भन्ने थालेछ नि मान्छेहरूले, उसको पुरानो कुरा थाहा छैन मान्छेलाई। अब त्यसो यस्तै हो क्या, तपाईँले हेर्नुभयो भने उनले भिन्नै पार्टी खोल्न दिनलाई नदिन पनि सक्छन् होइन, आफ्नै पार्टीमा जाऊ भने। तर त्यो माहौल हेर्छन् क्या, जनताको माहौल। माओवादीमा नआइदियो भने मैले भिन्नै बस्यो भने मलाई राम्रो हुन्छ भनेर ठिकै छ, अहिले भिन्नै बसेर गर्नुहोस्, 84मा भिन्नै गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले 20-81 दिए तपाईँ पनि त्यति सिट जितिहाल्नुहुन्छ, लास्टमा प्रधानमन्त्री फेरि मलाई नै बनाउनुपर्छ भन्ने किसिमले बार्गेनिङ हुनसक्छ। जनताको भोटलाई कुन उपायले तान्ने अनि प्रधानमन्त्री हुने, त्यही नै छ, अरू के विकासको मतलब छ यहाँनिर मान्छेलाई। अब उसलाई एक थान ऊर्जा मन्त्री चाहिएको छ बिचरा।
एमाले त विद्या भण्डारीको पार्टी प्रवेशकै बाटो बन्द गरिदियो त डाक्टर।
होइन, पार्टी प्रवेश गराउनु पर्ने आवश्यक छैन नि। के छ भनेदेखि तपाईँले हेर्नुभयो भने मैले तपाईँलाई तर्क दिइरहेको छु क्या, मान्छेले पत्याउँदैनन्। उनको सदस्यता रद्द गरिएको छ भनेको छैन, निष्क्रिय गरेको मात्रै भनेको छ। र अर्को कुरा सक्रिय राजनीतिमा आउनु पाइँदैन भनेको छ, राजनीतिमा आउनु पाउँदैन भनेको छैन। कहाँ एमाले भित्रको सक्रिय राजनीतिमा आउनु पाइँदैन भनेको छ। एमाले भित्रको सक्रिय राजनीति नभइकन जुली महतो सांसद हुन मिल्छ। राज्यलक्ष्मी त्यहाँनिर गोल्छा के थियो एउटा पैसा जे छ होइन, सांसद भयो
पैसा बुझाएर राज्य लक्ष्मी गोल्छा।
गोल्छा हुन्छ। पद्मरत्न तुलाधार एमाले कहिले नलागे पनि सूर्य थापाले चुनाव जितेका छन्। सांसद हुनलाई एमालेको सक्रिय राजनीति गर्नु पर्दैन है। र त्यो उनको जुन सदस्यता छ, सदस्यतालाई निष्क्रिय मात्रै रद्द गरेको भनिदिएको भए चाहिँ म चाहिँ अब आउन दिएन पार्टीमा भन्ने हुन्थ्यो। त्यो निष्क्रिय गरेर सक्रिय गर्दा चुटकीको भरमा हुन्छ नि। अहिले त कि तपाईँलाई मैले भनेको थिएँ डेट मात्रै फरक परेको, एक वर्ष पछाडि आऊ राजनीतिमा भनेको थियो कसले, केपी ओलीले। उसलाई चाहिँ अगाडि हतार गरेको छन् भने तपाईँलाई अहिले भने मैले उहिले भने होइन, तपाईँ एक वर्ष पछाडि अथवा 84को चुनावको बेलामा हेर्नुहोस् है, उनलाई पुरा रेड कार्पेट बिछाएर विद्यादेवी भण्डारीलाई पार्टीमा सक्रिय राजनीति भन्दैन त्यहाँ किनभने त्यो राष्ट्रपतिको ओझला राखिरहनु पऱ्यो नि, फेरि एमाले राष्ट्रपति यस्तो बनायो, एमाले विश्वमा बदनाम हुन्छ नि त। अनि त्यो विश्वमा बदनाम नहुने गरी प्रधानमन्त्री बनाउनु पर्ने छ एकजना महिलालाई, कसले, केपी ओलीले। अनि त्यही भएर निष्क्रिय बनाइयो सदस्यता भने एउटा त्यहाँ शब्दको खेल हेर्नुहोस् है। दोस्रो, उनलाई सक्रिय राजनीतिमा आउन नदिने भने सक्रिय राजनीतिमा एमालेको। अब म के भन्छु भनेदेखि जसरी हिमानीले हिमानी ट्रस्ट मार्फत देशभरि दौडा गरिन्, अहिले कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्री उठी चुनाव भयो भने तिनले जित्छिन् भन्छ नि त। विद्यादेवी भण्डारीले पनि मदन भण्डारी प्रतिष्ठान छ नि त्यहाँ फाउन्डेसन हो, त्यस मार्फत देशभरि सङ्गठन गर्ने, सामाजिक काम गर्ने, सामाजिक काम गर्दा गर्दा सबै सम्पर्क भइसकेको हुन्छ। ठ्याक्क त्यो राष्ट्रपतिको हैसियतले उसले सम्मान पाइहाल्छन्, सुरक्षा पनि पाइहाल्छन् होइन, राष्ट्रपतिको घर पनि छँदैछ हेर्नुहोस् है, राष्ट्रपतिको सेवा सुविधा पनि छँदैछ। लास्टमा गएर अब ल तपाईँको बेला आयो भनेपछि उहाँको सदस्यता पनि सक्रिय हुन्छ 84मा होइन, अनि उहाँलाई सांसदको टिकट पनि दिइन्छ। उहाँलाई मात्रै होइन, उहाँले भनेका मान्छेलाई उहाँलाई बहुमत पुग्ने गरी पछि संसद दलको नेता हुने गरी सांसदको टिकट ल भन्नुहोस् विद्याजी कसलाई कसलाई दिने भनेर त्यही केपी ओलीले भन्छन्। टन्न उनको मान्छेहरूलाई सदस्यता दिए, के अरे सास टिकट दिएर जिताएर संसद दलको नेता बनाएर प्रधानमन्त्रीको कुर्सीमा राखिदिएर बल्ल केपी ओलीले विश्राम लिन्छन्। किन केपी ओलीको भदौको गत सालको एक वर्ष पनि भएको छैन, त्यसरी इन्टरभ्यू हेर्नुभयो भने प्रधान न्यायाधीश पनि महिला मैले बनाएँ, मुख्य सचिव महिला पनि मैले बनाएँ, प्रथम राष्ट्रपति महिला पनि मैले बनाएँ भने होइन। अब के छ भने म प्रथम महिला प्रधानमन्त्री पनि मेरै हातबाट बन्छ, मलाई त्यो इच्छा छ भनेको थिएन। अनि त्यो भनेको को हो त भन्दा विद्यादेवी भण्डारी। विद्यादेवी भण्डारीले के बुझ्नु पऱ्यो भनेदेखि मैले अलि हतार गरेँ कि भनेर। अब यहाँ चाहिँ तपाईँ इन्टरनेसनल पोलिटिक्स फेरि लागु हुन्छ क्या। उनी चाइना गएर नेकपा बिउताउन खोजिन्, केपी ओली नेकपा बिउताउने पक्षमा छैनन्, किन अमेरिका त्यो गर्न दिने पक्षमा छैन केपी ओलीलाई। प्रधानमन्त्री दिनु, सिङ्गो एमाले काङ्ग्रेसलाई त्यहाँनिर हली बनाएर राखिदिनु, अनि तिमी चाहिँ नेकपा बिउताउने गरी विद्यादेवी भण्डारीले सहयोग गर्छौ, नेकपा बिउताउनु भएन हेर भनेर अमेरिकाले भनिदिइसकेपछि बिचरा प्रधानमन्त्री पद जोगाउनु कि नेकपा भन्ने हिँड्नु भन त उनले। त्यही भएर उनी केपी ओली अझै एक वर्ष नेकपा बिउताउने पक्षमा छैन, अझै एक वर्ष, किनभने असारको मसानसम्मको म्याद छ, हो असार मसानसम्म म्याद छ नि उनको त प्रधानमन्त्रीको पदको, भने अझै एक वर्ष उनले नेकपा बिउताउने पक्षमा, नेकपातिर सोच्दा पनि सोच्दैनन् नि, मनभित्र भए पनि त्यसलाई व्यक्तै गर्दैनन् कहीँ पनि क्या उसले, किन प्रधानमन्त्री पद उसको छ नि त अहिले। त्यसैले त्यसमा कम्तीमा विद्यादेवी भण्डारीले त्यो समस्या बुझिदिनु पर्थ्यो। तर विद्यादेवी भण्डारीको छोरीले अलिकति के अरे त्यहाँनिर नैतिक ऊ पनि समर्थन पनि नपाइने भन्ने खालको भएर चित्त दुखाइन्। अनि के केटाकेटी जुत्ता किन्न गएको हो, केटाकेटीलाई अभिभावकले बाटोमा देख्ने बित्तिकै यो किनिदिनु यो किनिदिनु हल्ला गरेर यस्तो गर्ने हो, त्यो त किनिदिनु किनिदिनु भनेर दुईपल्ट राष्ट्रपति बनाइदियो त केपी ओलीले, भन्नु खोजेको मैले है। त्यसले गर्दाखेरि केपी ओलीले तपाईँलाई दिन्छन्, तर तपाईँलाई 84मा मात्रै दिन्छन्, त्यो पनि सांसद मात्रै पहिले दिन्छन्, सांसद पहिले मन्त्री बनाउँछन्, त्यस पछाडि के अरे पहिले प्रधानमन्त्री बनाउँछन्, त्यस पछाडि तपाईँलाई पार्टीको अध्यक्ष उनले छोडेपछि तपाईँलाई दिन जिम्मा लाउँछन्।
अनि निष्क्रिय राजनीतिमा बसेर 84मा समानुपातिक सांसद भएपछि कसरी प्रधानमन्त्री बन्ने बाटो खुल्छ डाक्टर साहब?
त प्रत्यक्षमा उठ्छ। तपाईँलाई मैले अहिले नाउँ के लिएँ, जुली महतोको नाउँ लिएँ, चिन्नुहुन्छ जुली महतो भनेको को भनेर? जनकपुर प्रत्यक्ष जितेर आएको नि त, किन त वाइ बुझ्नुभएको छ त, बुढाबुढी दुइटैले जितेको नि त भन्छ नि तपाईँले, हेर्नु त। त्यो भएर के छ भनेदेखि जुली महतोको स्ट्याटस राजनीतिमा त त्यो थिएन,
तर तपाईँले भनेअनुसार जुन किसिमले अहिले त्यसरी विद्या भण्डारीले रोक्दैनन् होला भन्ने पनि लागेको थियो, तर तपाईँले भनेअनुसार त भएन त।
कहाँ रोकेको हो? तपाईँ निष्क्रिय बनाएको रोकेको हो, कस्तो कुरा हुन्छ?
रोकेकै हो नि डाक्टर साहब, पार्टीमा फर्किन अहिले राजनीति गर्न नदिएपछि रोकेकै होइन।
कस्तो होइन होइन, अहिले सुन्नु एउटा त्यसो तपाईँले कुरा सुन्नुहोस्। अहिले उनले राजनीति पार्टीमा उपाध्यक्ष त पहिले भइसकेको होइन र, पार्टीको उपाध्यक्ष भइसकेको मान्छे फेरि पार्टीमा आएर यताउता दुःख किन गर्छौ? आनन्दसँगले मदन भण्डारी फाउन्डेसनको अभियानमा लाग्नुहोस्, पार्टीमा तपाईँ अहिले नआउनुहोस्, बिस्तारैमा सिक्वेन्स मिलाइदिएर लास्टमा 84मा तपाईँलाई संसद दलको नेता बनाउने गरी सांसद बनाउने, प्रत्यक्ष मैले कुरा गर्दैछु है तपाईँलाई, प्रत्यक्ष चुनावमा उठाउने गरी गर्छन्। जसले सूर्य छाप कमल थापालाई त दिए, विद्यादेवी भण्डारी तपाईँ दिँदैन होला, कस्तो खालको तपाईँहरूको मिडियाले पनि के गर्छ अचम्म लाग्छ क्या म त। अब हेर्नुहोस् है, मैले तपाईँलाई के भने, उसलाई मात्रै होइन उसलाई पनि दिएको थियो, त्यो एउटा छ नि त्यहाँको मधेसवादी नेता, तिनलाई पनि सूर्य छापको चिन्ह दिएको थिएँ कि। यता सूर्य के अरे तपाईँले पद्मा तुलालाई त जहिले पनि दिन्थ्यो, थाहा छँदैछ। यो सबै त पुरानो इतिहास हेर्नुहोस् क्या। यसमा हिजोको घटनाले, हिजोको जुन निर्णय निष्क्रिय र सक्रिय राजनीति नगर्न पर्ने सदस्य निष्क्रिय घटनाले आधा विद्यादेवीले जितिन्, आधा केपी ओलीले जिते, 50-50। केपी ओलीले के जित्यो भने उनलाई अब तत्काल पार्टीको अध्यक्ष हुने नेकपा बिउताउने जुन अभियान थियो त्यसलाई उसले बिर्को लगाइदिए, टक्क बिर्को लगाइदिए एक वर्षलाई है, एक वर्षलाई बिर्को लगाइदिए। विधान अधिवेशनमा जान दिँदैन, विधान अधिवेशन हो क्या, महाधिवेशन होइन नि त। विधान अधिवेशनमा नगरे के चाहिँ हुन्छ हेर्नुहोस् है। अनि जब उनको म्याद सकिन्छ, अमेरिकाले यस्तो भन्छ भनेर म चुप लाएर कराउँछु, बुझ्नु छैन कुरा, अब त सक्यो नि मेरो म्याद प्रधानमन्त्री, अब आऊ न लु, त्यहाँनिर भनेर नबोलायो नि मलाई भन्नु
भनेपछि जुन बेला काङ्ग्रेसलाई चाहिँ सरकार हस्तान्तरण गर्नुपर्ने हुन्छ, प्रधानमन्त्रीको पद हस्तान्तरण गर्नुपर्ने हुन्छ, त्यो बेला चाहिँ
होइन। गरिसकेपछि गर्छन् उसले, गरिसकेपछि 84को माहौलमा उसलाई अनिखेर अगाडि लिएर जान्छन्, पार्टीको सदस्य पनि सक्रिय गराइदिन्छन्। त्यस पछाडि तपाईँलाई प्रधानमन्त्री त उसलाई भन्छन् शर्त एकपटक चाहिँ किन मैले यत्रो गरेर अब मै नै के अरे पार्टी अध्यक्ष हुनुपर्छ त्यो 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 भनेर रिसाउँछन् क्या त्यो के अरे प्रचण्डसँग। त्यो प्रचण्डले चाइनिजलाई चुग्ली लगाउने बित्तिकै तपाईँ भुजुक्क उफ्रिने, बुलुक्क उम्लिने, प्रचण्डले तपाईँलाई अध्यक्ष बनाएर मलाई साइड लगाउनु खोज्ने, अनि तपाईँ प्रचण्डको बुइँ चढेर हिँड्न खोजेको, के गरेको यो प्रचण्डको बुइँ चढेर भनेर बरु तपाईँ प्रधानमन्त्री बन्नुहोस्, म राष्ट्रपति बन्छु, दुवै मिलेर प्रचण्डलाई जेलमा हाल्नुपर्छ भन्ने होला उहाँको प्लान। किन इच्छा हुन्छ नि, इच्छा छ क्या केपी ओलीको। त्यसो भएपछि प्रधानमन्त्रीको लागि जहिले पनि एमालेको अथवा केपी ओलीको द्वार खुला छ विद्यादेवी भण्डारीको लागि, तर पार्टी अध्यक्षको लागि त्यो नेकपा बिउताउने गरी दिन चाहन्न भन्ने हो, यसको आशय त्यही हो। यति बुझिदिनु पर्यो मान्छेले। त्यसले गर्दाखेरि उनीहरूको झगडा भयो रे भनेर हल्ला गर्छन् मिडियामा, हेर्छु मुसु मुसु हाँस्छु म, हेर राजनीति नबुझेका पत्रकारहरूले म कि त हिम्मत भए रद्द गरेको भने लेख्नु पर्थ्यो, सदस्यता गरेको छैन पार्टीको सदस्यता
तर यो निर्णयले चाहिँ केपी ओलीलाई उल्टो भारी पर्छ भनिरहेछन्।
होइन। केपी ओलीले एक वर्ष पछाडि दिने नै हो, के को भारी पर्छ उसलाई त? एक वर्ष पछाडि उसलाई दिनुपर्छ भारी, उसलाई त भारी फस।
एक वर्ष पछाडि कसरी दिन्छन् डाक्टर साहब? अबको 20 वर्ष एमालेको नेतृत्व मेरैमा चल्छ भनिरहेछन्, कसरी दिन्छन्?
अनि अब यस के पण्डित हुनु बाजे हो केपी ओली, पण्डित बाजे हुन्
पण्डित बाजे नभए नि उनलाई चाहियो भने त विधान संशोधन भएर तुरुन्तै अब दोस्रो कार्यकाल।
होइन। तपाईँले अनि 20 वर्ष छोड्ने, एक वर्ष चाहिँ अबको सभापति उयो हुन्छन् फेरि, किन विधान संशोधन गर्ने कुरामा गइसके, विधान संशोधनलाई केन्द्रीय कमिटी पास गरिसके होइन, उमेर हटाए, दुई पटकको म्याद पनि हटाए भने उनी सभापति हुन्छन्। मैले त हुन्छन् भनेको छु त। उनी सभापति नभयो भने फेरि कहाँ विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री हुन दिन्छन् अरूले? ऊ आफै रक्षा कवच भएर उनले त्यहाँनिर विद्यादेवीलाई प्रधानमन्त्री बनाए। तपाईँहरू पछि गएर ओहो क्या गेम खेले केपी ओलीले भन्नुहुन्छ पछि गएर तपाईँले। त्यो विद्यादेवी भन्दा पनि द्याट मैले बेकारमा टाइम टाइम फिस गरेर बोलेछु भन्नुहुन्छ।
तर यहाँ अहिलेको प्रसङ्ग भनेको विद्या भण्डारीको होइन, केपी ओलीलाई एमालेबाट बहिर्गमन गराउने, दोस्रो कोही मान्छेलाई अध्यक्ष बनाउने र वाम एकता गर्ने भन्ने चर्चा छ, त्यही हो।
सुन्नुहोस्, तपाईँ फेरि गलत हो। वाम एकता गर्नको लागि केपी ओली तयार छन्। केपी ओलीको किन छन्?
छैनन्, केपी ओली तयार छैनन्।
केपी ओलीको अध्यक्षमा हुनु पर्यो नि त, इगो छ नि त्यहाँनिर। मेहनत गर्ने, रातभरि 2 बजीसम्म उठेर 4 बजीसम्म पढेर गरेर मेहनत गर्ने केपी ओली। अनि कि नेकपाको अध्यक्ष अर्कोलाई भयो भने नेकपाको अध्यक्ष उनी भए भनेर माधव कुमार नेपाल र प्रचण्ड भएर भारतको भुइँ चढेर उनलाई हटाएको थाहा छैन त्यो, हामीलाई बुझेको छैन र त्यो। त्यसै गरेर केपी ओलीलाई त्यो इच्छा छैन, त्यो इच्छा नरह्यो भने के को राजनीति गर्नु हो? केपी ओली भने केपी ओली भन्ने। त्यसैले केपी ओलीले यो माधव कुमार नेपाल र प्रचण्डले मलाई घरको न घाटको बनाएका थिए, धन्न मैले सम्हालेर पार्टीलाई यहाँसम्म ल्याएँ भन्ने कुरा बुझेकोले तिमी त्यसैले गर्दा उनीहरूले तिमीलाई पनि अलिक दिन राख्छन्, फेरि फ्यालिदिन्छन्, त्यो कुर्सीको झगडा सुरु हुन्छ। मलाई त झन्डै झन्डै कुर्सी उहाँ गरेर कत्रो गरिसकेको थिएँ, म आधा हुँ भनेर, तिमीलाई झन् फुस्लाइहाल्छन् नि। चाइनिजले एउटा कुरा के भन्छ मानिहाल्छ। त्यसैले तिमी अहिले यिनीहरूको उसमा सक्दैनौ। यो राजनीति तिनीहरूको एकदम के अरे खरे खोला जस्तो राजनीति छ प्रचण्डको, ठेकान हुँदैन। के अरे माधव कुमार नेपाल पनि बौलाएको छ अहिले, के के परेछ यसलाई त ठिक लाउँछु भनेछ। अनि त्यो भयो, त्यसमा हामी दुईजनालाई फुट ल्याउन खोजेको हो। तिमीलाई म प्रधानमन्त्री बनाउने ठेक्का मेरो भयो, टेन्डरै हाल्दै पनि भयो, तर पार्टी अध्यक्ष पहिलो पटक चाहिँ म फेरि अझै हुन्छु। मेरो म्याद सकेपछि तिमीलाई पार्टी अध्यक्ष हुनलाई कसैले रोक्न सक्दैन। त्यसैले अहिले मैले रद्द नगरेर सदस्यता निष्क्रिय मात्रै पारिदिएको नि, कुरा बुझिराख। आशा यही हो, फेरि 1 to 1 भेट भयो भने यही नभने मलाई भन्नुहोस् ल। भक्त पनि त्यही त, राजनीतिमा त म त हेर्नुहोस् धेरैको नारी छामेर
तर अर्को एउटा चर्चा नि छ नि डाक्टर साहब, जस्तो विद्या भण्डारीले अब नयाँ पार्टी खोलेर एमालेका मान्छेलाई फर्काउन सक्छिन् त भन्ने चर्चा छ,
बेकुप छन्, विद्या भण्डारी पार्टी खोल्छिन्, तपाईँलाई के नयाँ त के त्यो सिरबलको भाँडाको दुध हो र भुल्को उम्लेर पोखिने
के एमाले फुटाउँछिन् त त्यसो भए?
एमाले फुट्छ त त्यसो भए?
किन फुटाउनु त उसलाई? के फुटाउनै पर्दैन। उनलाई चाहिएको प्रधानमन्त्री हो क्या
उनले भनिसकिन् मसँग ब्याकअप फोर्स छ, म चुप बस्दिनँ भनिसकेको छ त।
त्यो हो। अनि चुप बस्ने भने प्रधानमन्त्रीलाई लड्छु भनेको जान्यो तपाईँ।
पार्टी अध्यक्षकै कुरा छ नि उहाँको।
मैले पार्टी अध्यक्ष त तपाईँले अब एकपटक केपी ओलीलाई नदिकन उनलाई पार्टी अध्यक्ष बनाउनु जो हिँड्छन् नि ती सबैको दशा कि वामदेव गौतम हुन्छ कि ईश्वर पोखरेल हुन्छ कि त भीम रावल हुन्छ। हेर्नुहोस् है, अब त्यसले गर्दाखेरि यो राजनीति उसँग सिक्नुहोस्, ट्युसन पढ्नुहोस् क्या केपी ओलीसँग। केपी ओलीले राजनीति गरेर हामीलाई पोलिटिकल साइन्स पनि कति काम लाग्छ क्या वास्तवमा। उनको राजनीति हेर्नुहोस् त, तलदेखि माथि के के गरिदिन्छन्, लास्टमा गएर यसरी फनक्क फर्केर आइदिन्छन्। हेर्नुहोस्, उनी प्रधानमन्त्री हुन्जेल उनलाई कमजोर पार्ने गरी गर्नु हुँदैन थियो। अब यसले त के भयो भने नि थाहा छ, विद्यादेवी भण्डारीले उतातिर नेकपा बनाउने उता लागेपछि त्यो माहौल तयार गरेपछि हतपत भारतले केपी ओलीलाई बोलायो भनेपछि केपी ओलीलाई फाइदा भयो कि भएन? उनी त्यहाँ नगए बोलाउँदै बोलाउँथ्यो, गएपछि अब ला अब चाहिँ कम्युनिस्टहरू सबै अब चाइनिज मोडलमा जाने भयो भनेर केपी ओलीलाई हतपत बोलाएको छ नि त। अहिले तपाईँले हेर्नुभयो भने
तर केपी ओलीको जुन यो निर्णय छ नि, यो पार्टी बरु पार्टी फुटे पनि सुहाउँला भन्ने किसिमले गरेका छन्।
होइन, फुटाउन त जाँदैन नि त। तपाईँले एकजना महिला हुन्, फुटाउन जान खोज्छन्, तर मैले भने सुझाव दिएँ नि त। मैले उहाँलाई के भनेको थिएँ भनेदेखि प्रदीप गिरीले तपाईँलाई फेरि सम्झाइदिन्छु उहाँलाई के, तपाईँ पहिले राष्ट्रपति हुन खोज्दाखेरि तपाईँ पहिले प्रधानमन्त्री हुनुहोस्, त्यसपछि राष्ट्रपति हुनुहोस् भने हो नि त प्रदीप गिरीले। तपाईँलाई पार्टी अध्यक्ष हुनु भने होइन नि प्रदीप गिरीले, तपाईँलाई प्रधानमन्त्री हुनु भनेको छ। प्रदीप गिरीले बोलेको वचन प्रायः पुरा हुने गरेको छ नेपालमा। त्यसैले तपाईँ प्रधानमन्त्री ग्यारेन्टी हो। तपाईँले अहिले 50% जित्नुभएको छ, निराश नहुनुहोस् तपाईँ। तर मदन भण्डारी फाउन्डेसन मार्फत देशव्यापी सामाजिक काममा हिँड्नुहोस्, कसले रोक्छ? त्यही सामाजिक कामले पछि एमालेलाई पनि बचाउँछ। फेरि हेर्नुहोस्, जसरी आर्जु देउवाले सोसियल वर्क धेरै गरिन् देशभरि दुनियाँमा, त्यसैले गर्दा काङ्ग्रेस बचेको छ। महिलाहरूको सङ्गठन जुन छ नि देशभरि जिल्ला जिल्लामा, त्यो आर्जु देउवाको करामत हो क्या। त्यस्तो त्यो सही के अरे अर्को भन्छ नि त्यो हाम्रो सुजाता कोइरालाको त होइन, अथवा काङ्ग्रेसको पनि अर्को होइन, त्यो पछिल्लो चरण जिल्ला सङ्ग्रहालयले गरेको छन् सङ्ग्रह गरेर होइन। तर तपाईँले हेर्नु भने त्यो आर्जु देउवाले जुन फाउन्डेसन बनाएको छन् नि, त्यस्तै तपाईँले पनि के गर्नु पऱ्यो भने देशव्यापी घुमेर त्यो फाउन्डेसन बनाउनु पऱ्यो। र तपाईँ भविष्यको 84मा भएको चुनावमा महिलाको एकजना प्रधानमन्त्री बनाउने भोट चल्छ, त्यो आवाज उठ्छ, तपाईँ बन्नु। तपाईँ अहिले एमालेमा गइदिएको भए, तपाईँ पार्टीको त्यति बेला गइदिएको भए तपाईँलाई फेरि बदनामी गर्न थाल्थे। तपाईँलाई इज्जत साथ एकैचोटि हेर्नुहोस् है, केपी ओलीले धेरै माया गरेर अथवा धेरै श्रद्धा गरेर धेरै सम्मान गरेर राष्ट्रपति भइसकेको मान्छेले दुई पटक उहाँलाई पार्टीभित्र ल्याएर पार्टीको गिजोलो त थाहा छ नि बिचरा, रातभरि के गर्नुपर्छ बुझेका छन् केपी ओलीले। अनि विद्यादेवी भण्डारीलाई त्यस्तो गिजोलोमा नपारिकन सफा बाटोबाट घुमाउरो पारेर लगे पनि सफा बाटोबाट लगेर 84मा ट्याक्क टिकट दिएर ट्याक्क कुर्सीमा प्रधानमन्त्रीको बसाइदिनु पायो भने त सजिलो बाटो भयो नि। तपाईँले अब यहाँ पार्टीमा आएर छक्का उता उता गर्नुपर्दा दिक्क हुन्छ नि त। अनि बरु भरे फेरि कसरी इन्टरनेसनल मिलाउनुपर्छ थाहा छैन बिचरालाई, फुर्काइदिएको छ, गएका छन् चिनमा, हेर्नुहोस् रातो कार्पेट बिछाइदिएको छ। चिनमा जाने बित्तिकै अमेरिका पनि विरोधी भयो, भारत पनि विरोधी भयो। अब त्यो अमेरिका र भारत विरोधी भएको व्यक्तिलाई प्रधानमन्त्री बनाउन कम सकस पर्छ केपी ओलीलाई, त्यो चाहिँ बुझ्नु नि, फेरि उसले बुझ्दैन
केपी ओली नै विरोधी भएर, भारत विरोधी भएर प्रधानमन्त्री बनाएको थियो त होइन?
हो। अनि त्यो केपी ओलीलाई तपाईँले हेर्नुभयो भने अमेरिकाको सपोर्टमा योभन्दा अगाडि सरकार बनेको हो नि त, अहिले प्रधानमन्त्री भइरहेछन्। अनि अमेरिकाको विरुद्धमा उसले कुनै काम गर्छ नि त देखि देखि। अब त्यसै गरी विद्यादेवी भण्डारीले केपी ओलीले दूरदर्शी तरिकाले सोचेको, राजनेताले अलिक 5 वर्ष 10 वर्ष 20 वर्ष सोध्छ क्या, उनी तत्काल सोच्दैछन्।
विद्या भण्डारी त भन्दैछिन् म माझ किराँतकी छोरी हुँ, अन्याय परेका कार्यकर्ताको पक्षमा उभिन्छु, म चुप बस्दिनँ भनेपछि त यहाँ त टकरावको स्थिति त देखिएकै छ डाक्टर साहब।
होइन
विद्या भण्डारी केपी ओलीले पछिलाई पन्साए पनि विद्या भण्डारीले अहिले नछोड्ने स्थिति छ, अब के हुन्छ?
हो, अनि कसरी होइन तपाईँ कहाँ अहिले नछोड्ने स्थिति छ? अहिले त तपाईँलाई मैले भने पार्टीको सक्रिय राजनीतिमा बिर्को लगाइदिइसकेँ। अब मेरो कार्यकर्ता यताउता पनि बरु मैले के देख्छु भनेदेखि त्यो चाइनिजहरूले चाहिँ यताउता गरेर चाइनिज ग्रुपका मान्छेहरूलाई माओवादी के अरे एमालेभित्र भएको मान्छेहरूलाई चाइनिज अनि एकीकृत समाजवादीभित्र भएको मान्छेलाई माओवादीभित्र भएको चाइनिजहरू ग्रुपलाई गएर एउटा कम्युनिस्टको भिन्दै बनाउनु खोजेको हो भने भिन्दै कुरा हो। तर त्यो चाइनिजले चाहे मात्रै हुन्छ। फेरि चाइनिजले के चाहनु पऱ्यो भने नेपालका सबै एक दर्जन कम्युनिस्ट पार्टीभित्र अथवा काङ्ग्रेसभित्र पनि आफ्नो जो मान्छे छ नि प्रो चाइनिजहरू, ती सबलाई एउटा नेतृत्वमा ल्याउने, भनेर एउटा कायापलट गरिदिने, उथल पुथल गरिदिने काम गऱ्यो भने त्यसमा हो, तर उसको ब्याकअप त्यही होला, तर त्यतिले उनको भ्यागुतो धार्ने पुग्दैन। के भारतले र अमेरिकाले यहाँ हातमा दही जमाएर बस्छ? हेर्दैन, थाहा पाउँदैन।
भनेपछि विद्या भण्डारी अबको 2 वर्ष बरु चुप लाएर सक्रिय निष्क्रिय रहनु ठिक हो
होइन नि, कसरी मदन भण्डारी फाउन्डेसनमा हिँड्नुहोस्, पार्टीमा जानै पर्ने कामै छैन, त्यसैबाट जानुहोस्, एकैचोटि तपाईँलाई ल्याउँछन्।
होइन पार्टीमा चाहिँ? तर अब जुन विद्या भण्डारीको पछिल्लो आक्रामक कदम छ नि, मसँग ब्याकअप छ, दुनियाँ दिवाना छ भनिराख्नु भएको छ, त्यसले के निम्त्याउँछ त?
ब्याकअप त्यही केपी ओलीकै ब्याकअप हो, तर एक वर्ष पछाडिको ब्याकअप हो क्या, अहिलेको होइन।
म बोल्छु, समय आएपछि बोल्छु भनिराख्नु भएको छ,
त्यही त समय एक वर्ष पछाडि आउँछ, आइहाल्छ समय त।
त्यत्रो समय कुर्नुहुन्न होला सायद उहाँको भनाइअनुसार।
किन कुर्नुहुन्न? कुर्नुहुन्छ, कुर्नुहुन्छ कि त मदन भण्डारीको हत्यारा खोज्नु पऱ्यो, भाषण गरी हिँड्नु पऱ्यो
उहाँले त भन्नुभयो सकिँदो रहेछ संयन्त्रमै भए पनि यहाँ धेरै कुरा रहेछ भनेर एउटा अन्तर्वार्ता।
के? अनि धेरै कुरा के के रहेछ त्यो पनि भन्नु पऱ्यो नि त। अनिखेर धेरै कुरा रहेछ मात्रै भनेर भएन, त्यो धेरै कुरा के के भनेर पत्रकारले सोध्नु पऱ्यो, सोधिँदैन पत्रकार पनि फेरि उही त हो नि, को पत्रकार हो पनि थाहा छैन, तर धेरै कुरा रहेछ अनि त्यो के के धेरै कुरा भन्नुहोस् भन्नु पऱ्यो नि त। यो म भन्न मिल्दैन भन्नेसम्म पार्नु पऱ्यो क्या उसलाई। त्यो त भनेन, फलोअप क्वेसनै गरेर म पनि हेरेको छु त।
त्यसो भए डाक्टर साहब, अहिले यता फेरि कुलिङ पिरियडको चर्चा आएको छ। कुलिङ पिरियडमा विश्वप्रकाश शर्मा भन्दैछन् कि काङ्ग्रेसको भावना विपरीत एमाले अघि बढ्न खोजे गठबन्धनमा दरार आउँछ भनिरहेछन्। यो विश्वप्रकाशको कस्तो खालको धम्की हो कि घुर्क्याइ हो?
होइन, एक बेला बेला बोल्छन्, नेविसङ्घको अध्यक्ष भएको मान्छे बोल्नलाई अलिकति सिकेकै छन् होइन, त्यसले गर्दा उनले बोलेको कुरालाई पार्टीभित्र पनि त्यति भ्यालु हुँदैन। महामन्त्री भएर के गर्नु, कसले जिताइदिएको थाहा छ उनलाई आफूलाई। यसो बोल्न, घुम्न, उद्घाटन गर्न जान पाउँछन्, तर पावर चाहिँ छैन। उनको बोलीमा वेट छैन क्या, बरु गगन थापाको भनेको भए अलिकति केही प्रभाव हुन्थ्यो। उनको बोलीसँग म जोडेर हेर्दाखेरि के देख्छु भनेदेखि नि, के भनेको त्यही कुरालाई एकछिन भोलिपल्ट फेरि अर्को भनिदिनु मेरो लाउँदैन तिनले त। त्यसको अर्थ के त भन्दाखेरि कुलिङ पिरियडको मान्छेलाई राख्नुपर्ने आवश्यकै थिएन। त्यो मान्छेहरूलाई जुन दक्षता छ नि, त्यो दक्षता त पुरै गर्नु पऱ्यो नि, पर्नु पर्दैन। त्यत्रो सिप सिकेर आएको हुन्छन् मान्छेले, कर्मचारीहरूले, अनि त्यो कर्मचारीको कामलाई युज गर्नु परेन। अनि अर्को ल्याएर त के अरे भुस्तिग्रे ल्याएर नेता ल्याएर हालिदिने त्यहाँनिर अनिखेर, अनि त्यसले के गर्छ, देश त बेचिदिन्छ त, खाइदिन्छ त, फेरि थाहा हुँदैन कहाँ गएर साइन गरिदिन्छ, हेरेको हुँदैन, आधा अङ्ग्रेजी बुझ्छ आधा बुझ्दैन। अनि त्यो गिरिजा बाबुले धर्मनिरपेक्षमा साइन गरेर जस्तै हुन्छ त अनि त्यहाँबाट त थाहै पाइनँ भन्थ्यो नि पछि त, इङ्ग्लिसमा भएकोले थाहा नपाएको हो नि त्यो त अनिखेर, त्यस्तै हुन्छ हेर्नुहोस् त। त्यही भएर तपाईँले के हुन्छ भने कुलिङ कर्मचारीहरू धेरै विद्वान मान्छेहरू, धेरै खारिएर आएका मान्छेहरू हुन्छन्। कर्मचारीको लागि कुलिङ पिरियड राख्नुपर्ने संसारमा नभएको यो गाई जात्रा के अरे भन्ने यो नेपालमा छ क्या।
अहिले
जसको खुबी छ त्यसलाई पनि दिएको बायोडाटा हुन्छ, कम्पिटिसनमा मागिन्छ एप्लिकेसन, अनि उनीहरूले हाल्छन्, अनि त्यो उसले त्यो कमिटी हुन्छ, अनि त्यो राम्रो मान्छे उसैलाई दिनुपर्छ। तपाईँले एउटा कुरा बताउँ, भूगर्भ छ नि यहाँ, भूगर्भविदहरू, भूगर्भ हो नि त, अब तपाईँलाई खानीहरू हेर्ने मान्छे। अब यो खानीको बारेमा कुनै एउटा कमिटी बनाउनु पऱ्यो भने सरकारले, अनि त्यो खानीको बारेमा काम गर्दा गर्दा 20-25 वर्ष 30 वर्ष भएर रिटायर भएको मान्छेलाई लगाउने कि म जस्तो विजय मिश्रा लगेर लगाउने, म केही गर्न सक्छु? डाँडा हेऱ्यो भने त ओहो हुसु आएछ क्या मिठो भन्ने मात्रै बस्ने म त, त्यहाँभित्रको त बुझ्दिनँ म त। आहा आज मेरो 1 किलो वेट घट्यो भन्ने मात्रै म त्यहाँ गएर पाहाडमा हिँड्दाखेरि। त्यस्ता नेतालाई लिएर त्यहाँ कमिटी राख्नुभन्दा त बरु कुलिङ पिरियड हटाएर त्यही कर्मचारीलाई राख्नुपर्छ क्या, जसको सिप छ, जसको अनुभव छ। एउटा इक्जाम्पल तपाईँलाई त्यस्तो इक्जाम्पल हजारौँ हुन्छ। खानेपानीको सिँचाइको जुन हुन्छ नि, तपाईँले वार्ता गर्नु पऱ्यो गएर, राजदूत हुनु पऱ्यो, कतै वार्ता गर्नु पऱ्यो। अब त्यसको बारेमा डिपिआर कसरी गर्ने थाहा नपाएका मान्छे होइन, हाइड्रो पावरहरूको त्यसको चलखेल कति कति मूल्यमा बन्छ, सामान कतिमा पाउँछ भनेर म विजय मिश्रालाई थाहा हुन्छ? त्यहाँ त को चाहिन्छ भनेदेखि कुलमान घिसिङै चाहिन्छ, चाहियो नि त। किनभनेदेखि अनि उसलाई कुलिङ पिरियड भनेर राखेर रोकिदिएर हुन्छ, उसलाई ठाउँ दिनु पऱ्यो, उसलाई म त मन्त्री नै बन्नु पऱ्यो भन्नुपर्ने दिन्छ। अनि कुलिङ पिरियड केही पाएन, कहाँबाट केही एउटा हालौँ भनेर नि कुन चाहिँ कर्मचारीले टेरेन कुन चाहिँ नेतालाई, अनि त्यसलाई रिस उठेको, ए त 20 वर्ष पेन्सन पनि खाने, त यहाँ त देख्लास् भनेर त्यो हुन्छ नि, त्यो तिना हिरो प्रवृत्तिका नेताहरूको यो डेढक्कली बुद्धिले गर्दा यस्तो भएको। सिरियस सोच्नुहुन्छ भनेदेखि कुलिङ पिरियड राख्नु आवश्यकै छैन।
अहिले त
धरातलमा हेर्नुहोस् क्या, धरातलमा विद्वान मान्छेलाई कदर गर्नु परेन, सिप सिके मान्छेलाई कदर गर्नु परेन। यहाँ त के गर्छन्, त्यही गाँजा खेती गर्न दिँदैनन्, विदेश लान्छन् काम गर्ने मान्छेलाई। नेपाललाई त खक्कड गरिब बनाएर पङ्गु बनाउनको लागि विदेशीहरूले चालेको चालमध्ये एउटा त्यो पनि हो। राम्रो मान्छे गइदिएर उनीहरूले ड्यासिङ दिन्छ, उसले के अरे त्यहाँनिर तर्क दिन्छ, अनि हामीले जे भन्यो हजुर हजुर गर्दैन भनेर उनीहरूले चाहिँ विदेशीहरूले चाहिँ यो कुलिङ पिरियड राख भनेर लगाइदियो, अलिअलि पैसा खर्च गरेर त्यहाँबाट राखिदियो यहाँनिर। हेर्नुहोस्, धन्न उसलाई ठिक भन्नुहोस्, त्यो त्यहाँ घुमाउरो पाराले राख्नु नमिल्ने खालको बनाइदिएछ नि त। अब यो मैले त म चाहिँ त्यसको पक्षमा छु क्या, मान्छे त्यसै गर्नु, म सांसद पनि होइन, सांसद हुनु मलाई रहर पनि छैन, तर रियालिटीमा के हो भने कुलिङ पिरियड नराख्नु भनेर जसले जसले भनिरहेको छन्, धरातलमा हेर्दा त्यो चाहिँ सही हो। विद्वान मान्छेहरूलाई पङ्गु बनाएर फिल्म हल मात्रै सिनेमा हेर्न जाने पढाउने होइन नि, घरमा फलफुल रोपेर बसिरहने काम होइन नि, तरकारी काटेर भात पकाएर बसिरहनु पर्छ भन्ने छैन नि। उनीहरूको जे सिप छ त्यसमा त युज गर्नु, अन्तिम समय युज गर्नुपर्छ। नजानेकै लाटो देशमा गाँडो तन्देरी नेताहरू भएपछि यस्तै हुन्छ।